र म त्यहाँ गएको थिएँ, म तपाईँहरूलाई मैले देखाएँ नि मौरीलाई, चार पाँचवटा मौरी मलाई धन्न टोक्न आएन। तर चार पाँचवटा मौरी बसिसकेको थियो ज्याकेटको माथि, तर म भागिहालेँ। यस्तो छ कि मौरी खै किन कहाँबाट आयो, कसले यसको घर बिगार्दै बिचराहरूको, त्यही भएर चाहिँ आएर छतमा पुरा आतङ्क मचाइरहन्, के गर्ने। अनि आशा गर्छु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि साथीहरू हेर्न सक्नुहुन्छ, हामीले चाहिँ यता सिन्की पनि कुटेर हालिसकेका छौँ सिन्की खानाको लागि, हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई कस कसलाई सिन्की मनपर्छ, सिन्कीको झोल खान मनपर्छ कमेन्टमा भन्नु होला। हेर्न सक्नुहुन्छ हामीले त बनाएर पनि दुईवटा डब्बामा हालिसक्यौँ, मुलाको पातलाई कुटेर हिजो होइन, अनि रेडी बनाएर आज घाममा सुकाएको छ, किनकि घाम पनि लागेको छ नि त आज टाँटो, त्यही भएर चाहिँ। ल हेर्नु साथीहरू, यहाँ इट्टामा आएर पनि मौरी बसेका छन्। मौरीको घर त यहाँ मौरीको खानी नै छ कि अहिले मौरीसँग बस्नको लागि छतबाट कहाँ भागौँ र कहाँ जाऊँ भन्ने भएको छ। हेर्न सक्नुहुन्छ यो उड्यो अहिले टन्नै छन् कि मौरी, हेर्नु न यी पुरा छतैभरि उडेको उडै छन्, यस्तो छन् यी। हेर्नु पनि माथि कस्तो उडिरहन् यी, भुन भुन गरिरहेछन् कि छतमा। बिचराहरूको घर कसले फुटाल्दैछ कि कसले हान्दैछ कि, त्यही भएर चाहिँ यस्तो भागिरहन्। र साथीहरू तपाईँहरूलाई मैले चाहिँ युनिक चिजहरू चाहिँ देखाउन नसके पनि अब जे देखाउँछु त्यसमा नै चित्त बुझाउनु होला, किनकि I hope म आशा गर्छु कि तपाईँहरूलाई मेरो भ्लग राम्रो लाग्छ होला। र केही नराम्रो लागे भए अब कस्तो कन्टेन्ट, कस्तो खालको कन्टेन्ट ल्याउने त भनेर तपाईँहरूले सजेसन दिन सक्नुहुन्छ। त्यस्तै खालको म तपाईँहरूलाई पनि तपाईँले भने जस्तै भिडियो बनाउन कोसिस गर्छु। ल हेर्नुहोस्, यो S22 अल्ट्राको पावर हो, हेर्न सक्नुहुन्छ क्यामेराको कसरी परेवा उडिरहेको छ। S22 अल्ट्राको पावर हेर्न सक्नुहुन्छ साथीहरू, यस्तरी उड्छन् परेवा। ल हेर्नुहोस् त, ऊ त्यहाँ घरै छ कि परेवाको, त्यही भएर चाहिँ हेर्न सक्नुहुन्छ। मैले जुम गरेर देखाइरहेको छु तपाईँहरूलाई, अलिकति क्लियर नदेखिया होला, तर बहुत टाढाबाट देखाइरहेको छु है तपाईँहरूलाई मैले, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्। र साथीहरू आज चाहिँ मैले टमाटर, सोयाबिन र आलु, प्याज र यो लसुनको पत्ता हालेर चाहिँ आलु र टमाटरको ग्रेभी बनाउनेवाला छु। र कसरी चाहिँ मैले ग्रेभी बनाउँछु त्यो पनि मैले तपाईँहरूलाई पुरै प्रोसेस देखाउँछु, भिडियोमा बनिराख्नु होला। र भिडियो तपाईँहरूलाई राम्रो लागे भए लाइक, सब्सक्राइब, कमेन्ट चाहिँ गर्न नभुल्नु होला। यो चाहिँ हेर्न सक्नुहुन्छ सोयाबिन हो, पानीमा चाहिँ मैले भिजाएको छु, किनकि भिजाएपछि नरम हुन्छ नि त, त्यही भएर सफ्ट हुन्छ एकदम, त्यही भएर चाहिँ मैले यो भिजाएको। 10वटा टमाटर लगेको छु मैले, हेर्न सक्नुहुन्छ। र यो आलु, एउटा प्याज, अनि यो चाहिँ तपाईँको लसुनको पत्ता हेर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, अलमोस्ट आलु र सोयाबिन र टमाटरको ग्रेभी भइसकेको छ। र तपाईँहरूलाई कस्तो लाग्यो त यो ग्रेभी, मेरो ग्रेभी कस्तो लाग्यो कमेन्टमा चाहिँ भनिदिनु होला है त। र साथीहरू आज चाहिँ मैले तपाईँहरूलाई मिक्स भिडियो देखाएको छु। मिक्स के भन्दाखेरि अब त्यसमा कुकिङ पनि छ र अब ब्लगिङ सम्बन्धित भिडियो पनि छ र ए टु जेड भिडियो हालेको छु। तपाईँहरूलाई आशा गर्छु यो भिडियो एकदमै मनपर्नेवाला छ। र अहिलेसम्म भिडियोलाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि गरिदिनु होला, किनकि तपाईँहरूलाई मैले यस्तै यस्तै भिडियो र योभन्दा राम्रो राम्रो कन्टेन्ट ल्याइराखेको छु। अहिलेको लागि यति नै, भेटौँला राम्रो राम्रो ब्लगमा। Thank you for watching.